सिँगारिनु पर्यो, टाइम म्यानेज गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ विवाह त्यति सजिलोसँग हुँदैन। यो पो हो त लस्कर। पञ्चे बाजा त भाइ तैँले बजाइदिन्छस् नि अहिले। यो आवाज नै पञ्चे बाजा हो, मङ्गल धुन हो। त्यही भएर जति बढी तपाईँहरू हल्ला गर्नुहुन्छ त्यति नै धुन आयो भन्छु म त, मङ्गल धुन। अल्लाह अल्लाह। कमलेको बिहेमा आज हामी उपस्थित भएका छौँ। हामी सबैजना आज जन्ती भएर आएका होइनौँ, आज चाहिँ कुरा छिन्नमा इन्गेजमेन्टका लागि आएका हौँ। आज कुरो तय हुन्छ, अब सही लाग्छ लाग्दैन, कस्तो लाग्छ, अब कहिलेका लागि आजको कुरो इन्गेजमेन्ट पछिको कुरोमा विवाहको तारिक कहिले तोक्ने, सबै कुरा हुन्छ। कति जन्ती बोलाउने, कसरी विवाह गर्ने, यो सबै कुरा आज तय हुन्छ। सबैभन्दा पहिला चाहिँ आज हामी पहिलो नजर लाउँदैछौँ कमलेको बिहेका केही झलकहरूलाई। पहिलोचोटि हेर्दैछौँ, बुझ्दैछौँ के कस्तो तपाईँलाई लाग्छ। तपाईँले आफ्नो प्रतिक्रिया अहिले पछि दिन सक्नुहुन्छ। र अब बस्ने ठाउँ छैन, कुर्सीमा बस्नुहोस् भन्दाखेरि मलाई तपाईँहरूले गाली गर्नुहुन्छ, तर मलाई के ढुक्क छ भन्दा हाम्रो पत्रकार साथीहरू जब क्यामेरा लिएर फोटो खिच्न उठ्नुहुन्छ, जो जो आउनु भएको छ सबै हट्नुहुन्छ। यो कुरामा चाहिँ म ढुक्क छु। त्यही भएर जति सिट छ सबै पर्याप्त छ भन्ने मैले ठानेको छु। अहिलेसम्म म चाहिँ बसेर किन बोलेको छु भन्दा मेरो पनि उठ्ने बेला आउँछ, म पनि एकैछिनमा उठ्छु। तपाईँहरू सबैजना बसिरहनु भएको छ, मलाई बसेर बोल्ने रहर भयो। यहाँहरू सबैलाई हार्दिक स्वागत, न्यानो अभिवादन। कमलेको विवाहमा यहाँहरूलाई निम्तो पुग्यो, निम्तो स्वीकारेर आउनुभयो। तपाईँहरू हाम्रो लागि सबैजना प्रमुख अतिथि बराबर हुनुहुन्छ। यस हिसाबमा म जोरदार तालीको अपेक्षा राख्छु कमलेको विवाहको टिमको तर्फबाट यहाँहरू सबै सञ्चारकर्मी, पत्रकार र चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषहरूलाई। आज अब अलिकति मैले अब हातमा लिनुपर्ने कुरा आयो, मैले यहाँलाई जानकारी गराउनुपर्छ। कमलेको बिहे यो नेपाली चलचित्र हो, विशुद्ध नेपाली चलचित्र हो। अब नेपाली चलचित्र भन्ने बित्तिकै नेपाली चलचित्र जुन रूपमा बन्दै आएका छन्, हामीले हेर्दै आएका छौँ, त्यो सबै मसला यो फिल्ममा छ, यो चलचित्रमा छ। चलचित्र जस्तो चलचित्र बनेको छ कमलेको बिहे। सुदूरपश्चिममा धेरै ठाउँमा छायाङ्कन भएको छ, लोकेसन धेरै लोकेसनहरू, भर्जिन लोकेसनहरू पनि परेको छ र डडेलधुरा विशेष त सुटिङ भएको ठाउँ हो। एक महिना डडेलधुरामै बसेर यो फिल्म कमलेको बिहे सकिएको छ। अब हामीले जेठ 15 गते चाहिँ स्वयंवर गर्ने कुरो यसो तय गरेका छौँ। अब स्वयंवरको बेलामा हामी के के गर्छौँ त्यतिखेरै थाहा हुन्छ, यहाँहरूलाई खबर आउँछ, निम्तो आउँछ। 15 गते पनि आइदिनु होला। र 15 गते आइसके पछाडि चाहिँ जन्ती कहिले जाने, मासु पुलाउ कहिले खाने त्यतिखेर तय हुन्छ। यो फिल्मसँग जोडेर कुरा गर्दाखेरि अब बजेटको कुरो अहिलेलाई नगरौँ। अब डिस्ट्रिब्युटर को हो, अब फिल्म हेरिसके पछाडि जसले सही रूपमा मूल्य लगाउनुहुन्छ, सही रूपमा कुरा गर्नुहुन्छ, उहाँ नै हुनुहुन्छ डिस्ट्रिब्युटर। गोपाल कायस्थ चाहिँ मुसु मुसु हाँसिरहनु भएको छ, कति चाहिँ लगाउने होला त भनेर गोपालले सोचिरह होला। ठिकै छ। अब डिस्ट्रिब्युटरको नाम अहिलेसम्म तय गरिएको छैन। यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। जीवन काँडा कि फुल, यो झमक घिमिरेको उपन्यासमा आधारित, उनको जीवनीमा आधारित यो कथामा आधारित फिल्म बन्दैछ, चाँडै आउँदैछ। एउटा सृजना अथवा भनौँ साहित्यमा फिल्म बनाउँदै हुनुहुन्छ, बनिसकेको छ। तपाईँलाई सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। र त्यस्तै हामीसँग दिनेश सिंह महरा हुनुहुन्छ, क्लासिक सिने युनिभर्सको चेयरम्यान। यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र यहीमा प्रोडक्सनको काम भइराखेको छ क्लासिकमै। र गोपाल कायस्थजीको नाम बारम्बार लिएँ, यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। र प्रसन्नको नाम, विदुर दाईको नाम लिँदाखेरि जहिले पनि प्रकाश तुलाधरको नाम कहीँ पनि छुट्दै छुट्दैन। म सम्मानका साथ लिन्छु आदरणीय दाई, सम्पादक, एडिटर प्रकाश तुलाधर दाई। प्रकाश दाई, दाईको म्युजिक भिडियो कति पुग्यो होला दाई? नेपालमा जति म्युजिक भिडियो बनाएको छ त्यसको लगभग आधाभन्दा बढी त तपाईँले गरे होला एडिट त। प्रकाश दाई हुनुहुन्छ। र हामीसँग भोलाराज सापकोटा, मलाई मनपर्ने कलाकार भोलाजी, एकछिन म सबै चिनाइरहेको छु। छेउमा सुब्रत आचार्य, सुब्रत निर्देशक, सञ्चारकर्मी, पत्रकार, भर्सटाइल व्यक्ति। कृष्ण भट्टराई सँगै उता दाई, मैले यसो नाम लिएर सम्झिहालेँ। अब ऊ सुनिल कुमार थापाजीलाई म हत्तपत्त देख्दै देख्दैन थिएँ, आज चमक्क चम्किया छ अनुहार, चहकिलो अनुहार। हुन्छ। ए मेरो हजुर दुई कहिले चल्ने भयो?
हाम्रो निमन्त्रणामा यहाँहरू पालिदिनु भयो, त्यसको लागि मुनि मुनि धन्यवाद। अहिले राति 9 बजेको फ्लाइट छ ब्याक टु युएस फेरि, तर क्यान्सलेसन गर्न खोजिरहेको छु, टिकटको क्यान्सल गर्न खोजिरहेको छु। अहिलेसम्म कन्फर्मेसन केही पनि आइपुगेको छैन। त्यही यदि क्यान्सल भएन भने उड्नुपर्ने अवस्था छ। यो बावजुद पनि आएँ, 4 महिना भयो आएको। हामी स्क्रिप्टमा पहिलादेखि कुरा गरिरहेको थियौँ, दिपक दाईसँग मेरो कुरा भइरहेको थियो, महेशसँग कुरा भइरहेको थियो। So let's make a movie भन्ने कुरा भयो र स्क्रिप्टको कन्सेप्ट सुनियो। सुन्दाखेरि अलिकति केही डिफ्रेन्ट हुन्छ कि, किनभने घटिरहेको घटना हो सबै कुरा, हरेक घरमा घटिरहेको नै हुन्छ। कुनै घर अब आधुनिकरण भइसकेको घरमा त अब आफआफ्नो थट हुनसक्छ, तर प्रायः जस्तो नेपालको हरेक जातीय भनौँ या हरेक घरमा घटेको घटना हो यो। यसलाई म यो चलचित्र चाहिँ लभ म्यारेज र एरेन्ज म्यारेज बिचको कन्फ्लिक्ट हो। घरमा सबैले बाबा भनौँ आमा भनौँ, अलि स्टिल मम्मीले पनि मैले खोजिदिएकै हुनुपर्छ है भन्ने धेरैजना हुनुहुन्छ, तर सन्तानको पनि आफ्नो इच्छा पनि हुन्छ र उसले चाहिँ मन पराएकै ल्याउन खोज्छन् होइन। तर यो बिचमा अब के हुन्छ त, के कमलेले चाहेको केटी बिहा गर्छ कि गर्दैन, मेन यही हो कुरा स्टोरीको जिस्ट भनौँ। र यो लभ म्यारेज र एरेन्ज म्यारेजको कन्फ्लिक्ट, यसलाई नयाँ कुरा भनौँ, एउटा शास्त्री जो बनारसबाट फर्किएको छ, जसले जो भगवान्प्रतिको आस्था छ उसलाई, उसले भगवान्को बेला कृष्णको बेला त 1600 गोपिनीसँग लभ गऱ्यो भने मैले एकजनासँग पनि लभ गर्नुहुन्न, मैले बिहा गर्नुहुन्न भन्ने उसलाई चाहना हुन्छ। यही आधारमा छ चलचित्र। यसबाहेकमा अब त्यही अब सोचियो, अघि नरेशले पनि कुरा निकालिहाल्यो, कोही हुनुहुन्थ्यो यो चलचित्रमा अगाडि, त्यसलाई रिप्लेस गरेको चाहिँ भन्दिनँ म, किनभने अनुप पहिले यी नै थियो र अनुपलाई चाहिँ सिफ्ट मात्रै गरियो क्यारेक्टरमा, र सबैले भन्थ्यो अनुपलाई लिएर रिस्क लिएको हो कि के गरेको भन्थ्यो। म अनुप एउटा भर्सटाइल एक्टरको रूपमा लिन्छु, किनभने उसको पर्फर्मेन्स क्षमता सायद त्यही एक्सनमा मात्र देखेका छन् अहिलेसम्म दर्शकले, त्योभन्दा माथि देखेका छैनन् र त्यो कुरा देखाउने कोसिस गरेको छु मैले। र सन्ध्याको कुरा आयो, सन्ध्याको कुरा आउँदाखेरि मैले जब स्क्रिप्ट सबै कुरा सुने, मलाई त्यो क्यारेक्टर सन्ध्या बाहेक अर्को अप्सनै लागेन। सो म गएँ, सन्ध्याको छुट्टी पनि मिलाउनु पर्ने फेरि होइन इमेज च्यानलबाट, र इमेज च्यानलसँग पनि कुरा गरेँ, छुट्टी मिलाउने कोसिस गरेँ, छुट्टी मिल्यो अनि सन्ध्या आयो। त्यस्तै गरिकन अब किरण पहिलादेखिको साथी, सँगै काम गरेका छौँ हामीले भिडियोमा। अर्को एउटा राम्रो कलाकार भनौँ विनोद न्यौपाने, जसले चाहिँ पुष्पेको क्यारेक्टर गर्नुभएको छ, जसले चाहिँ कमलेलाई भड्काउने प्रयास गर्नुभएको छ कि तैँले एरेन्ज म्यारेज होइन बाबु, तैँले त लभ म्यारेजै गर्नुपर्छ भनेर। त्यो क्यारेक्टर पनि एउटा छुट्टै इन्ट्रेस्टिङ क्यारेक्टर हो र उसले आफ्नो सक्दो मेहनत दिएको छ उसले फिल्ममा, सक्ने जति क्षमता उसले प्रस्तुत गर्न कोसिस गरेको छ। त्यस्तै गरिकन विशाल दाईसँग फर्स्टचोटि भेट भयो। सुरुमा दाई भन्थे, तर औपचारिक रूपमा यो सबैको अगाडि दाई भनेको छु, तर भिनाजु भन्नुपर्ने व्यक्ति हो म है। दाईसँग पहिलोचोटि भेट भयो र कमलेको बाउको रोलमा सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा आयो। मान्छे हेर्दा यङ, सो आजकल त बाउ पनि यङ हुन्छन् छोराभन्दा, सो why not विशाल दाई भनेर हामीले सुरुवात गरेको हो। त्यसै गरिकन अब क्यारेक्टरहरू अरू सबै छँदैछन्, किरणदेखि लिएर हरेकजना चलचित्रमा, जस्तै रेसुजी हुन्छ, दुईवटा अर्को नयाँ बहिनीहरू इन्ट्रोड्युस गरेको छु चलचित्रमा। किनभने अब आफ्नो केटी खोज्ने क्रममा त उसले कैयौँ केटीहरू भेट्छ नि, त्यो माझमा चाहिँ दुईजना कलाकारहरू मैले इन्ट्रोड्युस गरेको छु। एकजना चाहिँ चलचित्र कर्मीकै सन्तान हुनुहुन्छ, हाम्रो विजय चालिसे दाईको छोरी। सो भएको पोटेन्सियललाई निकाल्ने कोसिस गरेको छु। धेरै नयाँ अनुहार पनि छन्, तर नयाँले पुराना भन्दा राम्रो काम गरेको छ जस्तो मलाई लाग्छ र चलचित्रलाई सक्दो न्याय दिने कोसिस गरेको छ। ल म पुष्पे, हाम्रो चलचित्रको अर्को कमलेलाई भड्काउने व्यक्ति भन्छु म। पुष्पेको क्यारेक्टर विनोद न्यौपानेजीले गर्नुभएको छ। अब काम गरियो, महेश, जेके मास्टर, मेरो दाई, मेरो दिदी, सबैले ल स्क्रिप्ट सुनेपछि सबैजना सल्लाह गरेपछि ल यो ठाउँमा यो गरौँ न, मोडिफाइड गरौँ, यो गरौँ न भन्दाखेरि हाम्रो कति डिस्कस पनि भयो होला, कति तिता मिठा भयो होला, तर अल्टिमेटली एउटा राम्रो प्याकेज बनाउने कोसिस गऱ्यौँ, राइट महेश होइन? राम्रो प्याकेज बनाउने कोसिस गऱ्यौँ र त्यो प्याकेजमा फुल सपोर्ट चाहिँ हाम्रो विदुर पाण्डे दाईको रहेको छ। र सबभन्दा ठुलो, त्योभन्दा ठुलो लगानीको कुरा आउँछ। लगानीको कुरामा चाहिँ शारदा दिदीले, दिपक दाईले सुनिलजीले हाम्रो सबैजनाले यति सहयोग गर्नुभएको छ कि अब त्यो यो 4 महिनाको पिरियडमा मैले कसरी मेरो 4 महिना बित्यो मलाई अझैसम्म थाहा छैन। पहिला 4 महिना बित्न धेरै टाइम लाग्थ्यो होइन, तर यो 4 महिना चाहिँ मेरो लागि 1 महिना सरह भएको छ। र अब विस्तृत रूपमा अरू पनि अब चलचित्रको बारेमा चाहिँ म सुरुमा चाहिँ अग्रज दाई, सबैले बा भन्छन्, मिडियाका बा भन्छन्, क्यामेराका बा भन्छन्, म विदुर दाईलाई चाहिँ दिन्छु यो माइक।
भएको छ, त्यसको लागि thank you. अब गर्ने कोसिस गरिरहेछ। स्टोरी वाइज पनि स्टोरी त एकदमै राम्रो बनाएको छ हाम्रो महेशले, त्यसलाई चाहिँ उतार्ने कोसिस गरेको छु। त्यो राम्रै देखिन्छ होला, अब हेरेर प्रतिक्रिया दिनु होला।
सानो कुरा म अब सञ्चार क्षेत्रमै भएको हुनाले सन्ध्याले नबोलिकन त नहोला जस्तो लाग्छ। कलाकारको हकमा चाहिँ म सन्ध्यालाई नै मात्रै दिन्छु, सो that किनभने सबैको रिप्रेजेन्ट तिमी एकजनाले गर्नु।
सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यति धेरै क्यामेराको अगाडि हामी छौँ है। धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएकोमा। कमलेको बिहे चाहिँ मेरो पहिलो डेब्यू मुभी भन्छु म, किनकि जुन ड्रिम्समा मैले एउटा छोटो रोल गरेको थिएँ त्यो चाहिँ cameo role. And I would like to thank Prasanna दाई, विदुर दाई, एकदमै सिनियर हुनुहुन्छ। उहाँले मलाई यो मुभी गर्ने मौका दिनुभयो। अनि त्यसपछि सबैजना कलाकार, मेरो साथीहरू अनुप, हाम्रो विशाल दाई, विनोदजीलाई एकदमै धेरै धेरै धन्यवाद। सुटिङको दौरानमा चाहिँ उहाँले हामीलाई यति धेरै एन्टरटेन गर्नुभयो। I think त्यो 1 मन्थ चाहिँ हाम्रो लागि फुल अन हलिडे, एउटा भ्याकेसन जस्तै थियो। सुटिङ कति बेला सिद्धियो त्यो थाहै भएन है। अझ पनि हामी प्रसन्न दाई कहाँ हुनुहुन्छ भनेर स्टिल we meet. त्यसपछि एकदमै हृदयदेखि thank you गर्न चाहन्छु महेश दवाडीजी, हाम्रो स्क्रिप्ट राइटर। उहाँले चाहिँ मलाई सानो सानो कुरामा एकदमै गाइड गर्नुभयो। त्यसपछि प्रसन्न दाईले पनि मलाई हरेक डान्स हुन्छ कि एक्सप्रेसन हुन्छ कि हरेक डायलगमा गाइड गर्नुभयो। Thank you so much कमलेको team मेरो तर्फबाट चाहिँ। Thank you so much once again सबैजना यहाँ पाल्नुभएको हाम्रो पत्रकार साथीहरू, मेरो धेरैजना सिनियरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
आँगन हो कलाकारको, यो जीवन हो जसमा अर्पण गरिएको सन्तानै तिनै थिए चतुर्भुज आशावादीका, पछि पछि मै पनि थिएँ अनि मेरा यी भावी सन्तान जसले अगाडि केही गर्छन् कि भन्ने आश बोकेको छु। म आशावादी हुँ। जीवनका लक्ष्य लिएर गरेका कुराहरू कहिले तिता हुन्छन्, कहिले मिठा हुन्छन्। मिठै मात्रै खोजेर हुँदैन, तितोलाई पनि पचाउन सक्नुपर्छ। त्यसकारण मैले हिजो गरेको कुरो तितो भयो, आज गरेको मिठो हुन्छ। सपना बोक्नु मानिसको एउटा सपनै हो, सपनैमा बाँचेको छ मानिस। तसर्थ म आमा भएर म मेरा सन्तानलाई गरेका प्रकृति यो अहिलेको समाजमा बिक्न सक, टिक्न सक, यो समाजमा तिमी सधैँभरि रहन सक, बाँचुन्जेल मात्र होइन मरेपछि पनि आफ्नो अस्तित्व बचाउन सक भन्ने आशिष दिन्छु। यो कमलेको बिहेका केही साना तुकहरू मैले हेरेको छु। मलाई लाग्छ यसले केही खुड्किला राम्रोसँग तर्छ। हुन त डुङ्गा हो, डुङ्गामा तर्दा कहिले छालले कतै पछार्ला, समय हो। अहिले म यहाँ छु, भरे कहाँ हुन्छु थाहा छैन। तसर्थ पनि हामीले एउटा सोच बनाएर अघि बढ्नुपर्छ। म एउटा कलाकार आफै भएको हुनाले कलाकारको नाताले भन्छु, म पनि मञ्चको एउटा भागीदार हुँ। मैले देखेका र लेखेका कुराहरू यहाँहरू सामु यसरी बोल्ने मौका मलाई मेरै सन्तानबाट पाएको छु। हुन त मेरो आँगन नै कलाकार हो, म आफै कलाकार हुँ। धन्यवाद।
सरिता फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र कमलेको बिहेमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यसका कास्ट एन्ड क्रुलाई चलचित्रको पूर्ण सफलताको लागि कामना गर्दछु। जसरी प्रसन्नले भनिसकेका छ, प्रसन्नलाई यो फिल्मको एउटा निर्माता, म्युजिक भिडियोको डाइरेक्टरको रूपमा मात्रै चिन्दिनँ।
उहाँ र हामी बिचमा चाहिँ एउटा एक किसिमको फ्यामिली रिलेसन पनि छ। प्रचण्डको दाई प्रचण्ड, मेरो दाईसँग सँगै स्कुलमा पढ्ने साथीको रूपमा उहाँहरू हुनुहुन्थ्यो। र अब बुबाको कुरा गर्नुपर्दाखेरि त अब नेपाली कला क्षेत्रमा उहाँको नाम विशिष्ट रूपमा लिने गरिन्छ। र पछिल्लो परिप्रेक्ष्यमा प्रसन्नले चलचित्र स्वरदेखि यो कमलेको बिहेसम्म जुन आफ्नो यात्रा तय गरेको छ, मलाई एउटा विश्वास के छ भने एउटा नौलो काम गर्न रुचाउने, नवीनतम काम दिन रुचाउने एउटा सृजनशील व्यक्तिको रूपमा म प्रसन्नलाई लिने गर्छु। र विश्वास छ चलचित्रभित्र एकदमै मौलिक आफ्नै रीतिस्थिति, आफ्नै परिवेशमा रहेर यो चलचित्र निर्माण भएको छ। र मलाई जहाँसम्म लाग्छ चलचित्र स्वदेशमा होइन विदेशमा पनि हेरिन्छ र विदेशमा खोज्ने विषयवस्तु पनि यिनै हुन्। हामी धेरै कमर्सियलाइज भएर चलचित्र चल्छ भन्ने होइन। यदि चलचित्र स्वदेश वा विदेश कुनै पनि ठाउँमा चलाउनु छ भने हामीले आफ्नो मौलिकतालाई छुनुपर्नेछ र जुन चलचित्रमा आफ्नो मौलिकता हुन्छ त्यो नै नेपाली दर्शकहरूले रुचाएको धेरै उदाहरणहरू विविध चलचित्रहरूले प्रस्तुत गरिसकेको छ। र अब आजको यस चलचित्रमा हामी पत्रकारहरू अब जम्तीको रूपमा उपस्थित भइसकेका छौँ, पोस्टर हेरेका छौँ, बेहुला बेहुलीलाई पनि देखिसक्यौँ होइन। अब खालि परिकार कस्तो छ खालि त्यो टेस्ट गर्न मात्रै बाँकी छ। अवश्य पनि एकछिनपछि चलचित्रभित्रका कन्टेन्टहरू, गीतहरू, प्रोमोहरू हामी हेर्ने नै छौँ। आशा गरौँ सम्पूर्ण चलचित्र एउटा राम्रो चलचित्रको रूपमा प्रस्तुत भएको छ। चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण टिमलाई सफलताको लागि शुभकामना।
उपस्थित सबैजना जन्तीहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार। अनि प्रसन्न जस अब बुढेसकालको लागि मिठो मिठो यादहरू दिएको छौ होइन, 12 वर्षको यो यात्रा पछि सम्झनको लागि होइन, एकदम मिठो यादहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबै कलाकार, हाम्रो सरिता दिदी, हाम्रो दाइ सबैजनालाई यो लायक सम्झिनु भयो, यहाँसम्म एउटा मौका दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। र पत्रकार साथीहरू सबैजना, हाम्रो सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको एकदम साथ र सपोर्टको चाहिँ खाँचो अब पहिला पनि छ, अहिले पनि गर्नुहुन्छ जस्तो लाग्छ है। धेरै धेरै धन्यवाद। नमस्ते।
गर्छ नि सरकार, होइन र? किनभने सबै 32 गुणले लक्षण हुँदैनन्। सायद बाबरीलाल काकाले 32 गुणै लक्षण खोज्नु भएको हो कि कहाँ हो खै काका?
तर चमेली त 32 लक्ष्मीले जति देखिया राम्री।
अब चलचित्रमा एक दुईवटा केही माइनस थियो कि के छ चमेली, यसबारेमा तिमी नै भन नि त। चमेली राम्री छे, तर किन त कमलेको बाले मानेनन्? सबै कुरा मिल्ने थियो, जात भात सबै मिल्ने थियो, किन त मानेनन् त बाले?
अब कमलेको बुवालाई चाहिने 32 गुणको लक्षण भएको केटी, अब हाम्रो जुन नेपाली समाजमा घरको काम गर्ने होइन, त्यसपछि आफ्नो सासू ससुरालाई पकाएर खान दिने, चमेली चाहिँ अलिक त्योभन्दा भिन्न फरक को चरित्र भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको अर्थ सासु ससुराले पकाएको चाहिँ आफू खाने होइन हो? अरू केही छ भने त्यो चरित्रमा ढल्छु भन्ने पहिलो कुरा। र अनुपलाई पनि के थियो भने उसलाई गर्दा गर्दै अरू जुन चाहिँ एक्सन मुभी गर्दा गर्दै केही नयाँ गरौँ न त भन्ने थियो। र मलाई एकजना कलाकारले नै भन्नुभएको थियो, अनुपसँग काम गरिसक्नु भएको थियो, मैले अनुपलाई भेटेको थिइनँ। अनुपको दुई चारवटा फिल्म हेरेँ, खै यो केटा एक्सन मुभीमै सुहाउँछ कि क्या हो जस्तो पनि लागेको थियो। अनि राम्रो छ एक्टर भन्ने कुरा हो। र मैले जब पहिलोचोटि भेटेँ अनि त्यसपछि मलाई लाग्यो कि यो मान्छे त होइन, यो मान्छे गर्न सक्छ, यो मान्छेमा पोटेन्सियल छ, सो why not एकचोटि सेट गरौँ न, गर्छ कि गर्दैन। र नो डाउट उसले एकदमै न्याय दिने कोसिस गरेको छ। सायद भने म आफूसँग पनि या इन्डिभिजुअल सबैसँग लाखौँ कमजोरी हुनसक्छ होला, तर उसले आफ्नै सक्ने जति चाहिँ गर्न कोसिस गरेको छ। जुन चाहिँ इन्ट्रोड्युसिङ मैले गुलाबजलको भनेको थिएँ, अर्को याद गर्नु कि गर्नु भएन, एकजना भाइ हुनुहुन्थ्यो, त्यो रोलमा अनुपजी हुनुहुन्थ्यो। तर दुर्भाग्यवश के अरे त्यो त्यो दुर्भाग्य पनि भन्दिनँ, सौभाग्यवश अनुपजीलाई यता भयो, किनभने मलाई पनि नयाँ कुरा कि नयाँ टेस्ट दिन सकेँ र एउटा नयाँ राम्रो कलाकार फेरि इन्डस्ट्रीमा अर्को अमेरिकाबाट भए पनि बोलाउन इन्ट्रोड्युस गर्न सकेँ। अनुपको ठाउँमा कोही थिएन, दुईजना कलाकार हुनु, अहिले अनुप कमलेको ठाउँमा अरू कोही हुनुहुन्थ्यो, तर कलाकार जति राम्रो भए तापनि र लगानीकर्ता होस् या निर्देशक होस् या जेसुकै होस्, इमान्दार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो बिना, त्यो कमजोरीले गर्दाखेरि नै सायद ब्याक हुनुभयो होला। अब यो नाम चाहिँ अब नभनौँ जस्तो लाग्यो, किनभने कसैको पनि चरित्र हत्या गर्ने कोसिस चाहिँ नगर्दै राम्रो हुन्छ, किनभने हामी सानो इन्डस्ट्रीको मान्छे हौँ र त्यही इन्डस्ट्रीभित्रै हामी बाँच्नुपर्छ। त्यसै कारण जो हुनुहुन्छ उहाँले अब थोरै बुझिहाल्नुहुन्छ, त्यति भए सायद अर्को चलचित्रदेखि चाहिँ उहाँले सही काम गर्नुहुन्छ होला।
तपाईँले जो उहाँ हुनुहुन्थ्यो उहाँलाई चाहिँ केस गर्नु भएको छ अरे भन्ने यताउता हल्ला सुनेको थियो, त्यो के हो?
यस्तो छ, के छ भने सुरुमा टिकट उहाँले भन्नुभयो मलाई, मैले 4 दिन सुटिङ सारेँ प्रिपेरेसनको लागि र उहाँले मलाई 10 दिन सुटिङ सारिदिनु भन्नुभयो। म फाइन ओके, मैले 4को ठाउँमा तपाईँ 10 हुनुहुन्छ नि, ओके म 10 दिन सारिदिन्छु, 10को ठाउँमा 15 पनि सारिदिन्छु, तर मलाई फिक्स डेट दिनुहोस्, किनभने हरेक मान्छेको टाइम लिनुपर्ने हुन्छ भन्दाखेरि उहाँले ल यो डेट भन्नुभयो र त्यो डेटमा उहाँहरू हिँड्ने प्लान थियो। फ्लाइटको टिकट सबै कन्फर्म गरौँ, एक दिन अगाडि फ्लाइटको टिकट सबै कन्फर्म गरौँ भनेर सबै टिकट कन्फर्म गरियो। टिम मुभ गराउँ भनेर भने टिम मुभ गराइयो, सोधेरै गरेको, हरेक कुरा सोधेरै गरेको। टिम मुभ गरेर जब पुगिसकेपछि मात्रै अनि खबर आयो कि मेरो यस्तो भयो यस्तो भयो भनेर, नसक्ने भएँ भनेर। तर त्यसले गर्दा 7 दिन हामी सुटिङमा होल्ड हुनु पर्यो। तर 7 दिनमा 70वटा नयाँ आइडियाहरू क्रिएट भए, जसको कारणले चाहिँ आज अनुपले एउटा नयाँ क्यारेक्टर पायो र एउटा राम्रो कलाकारलाई इन्ट्रोड्युस गर्न सके।
उहाँले बजारमा हल्ला छ नि, उहाँ के अरे मलाई भनेको क्यारेक्टर दिएन अर्को क्यारेक्टर भयो भन्ने खालको कुरा गर्नुभयो, जसले छोड्नुभयो, जसलाई केस गर्नुभएको छ उहाँलाई।
कसले? होइन, उहाँलाई त्यही थियो, कमले के क्यारेक्टरमा थियो, त्योभन्दा अर्को क्यारेक्टरमा एग्रिमेन्ट गरेको पनि थिएन। इनफ्याक्ट 2.5 लाख रुपियाँ क्यास पनि बुझाइसकेको थियो। र 7 दिनले गर्दाखेरि अर्को एक दिन सुटिङ ऊ दाइ हुनुहुन्छ, यहाँ मेकरहरू सबैजना हुनुहुन्छ, एक दिन सुटिङ होल्ड हुँदाखेरि 1 लाख रुपियाँ घाटा पर्छ निर्मातालाई भन्दाखेरि 7 लाख रुपियाँ त प्लस घाटा भयो नि, होइन? त्यो त मर्म छँदैछ। तर त्योभन्दा पनि मर्मभन्दा पनि खुसी के छौँ भने जुन अहिले टिमसँग काम गर्यो नि, त्यो टिम कलाकार र डाइरेक्टर भन्दा पनि एक किसिमको फ्यामिली जस्तो भयो र त्यो फ्यामिली बन्डमा बसियो र सबैले हाँसेर रमाइलोसँग काम गर्यौँ। त्यो नै सबभन्दा ठुलो कुरो हो, उपलब्धि। त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु म। केमा? चलचित्रमा केकेजीको? इनफ्याक्ट यस्तो थियो, कस्तो थियो भने अब चमेली चमेली नै हुनुहुन्थ्यो, त्यसपछि अर्को 3टा क्यारेक्टर हुनुहुन्थ्यो र मेरो सोचमा त के थियो भने तिनैजना यदि म किन मेरो समय म त मेरो फ्री टाइममा लिएर आएको थिएँ, मैले कलाकारको समय सोचेको थिइनँ, को कति बिजी हुनुहुन्थ्यो भन्ने थाहा थिएन। मेरो सोचमा चाहिँ 3जना हुनुहुन्थ्यो, तर हरेकजना एक एकवटा आफ्नो चलचित्रमा बिजी भएको कारणले मेरो स्केड्युल नभएको कारणले चाहिँ मैले अरू नयाँ ल्याएको।
तपाईँले तिनजना भनेको रिमा, केकी?
फर्स्ट सुरुमा जो 3जना हुनुहुन्थ्यो त्यही, किनभने धेरै भएको थियो उहाँहरूसँग काम नगरे पनि, सो गरिसकेपछि एकैचोटि 3जनासँग गर्नु न, किन इन्डिभिजुअल गरौँ भनेर।